हरिश्चन्द्र सत्यवादी थिए अति। हरिश्चन्द्र सरी राजा नभए नहुनान् पछि। सत्यभन्दा ठुलो अर्को छैन केही जगतभरि। सत्यले स्वर्ग जाइन्छ हरिश्चन्द्र गए सरी। हे राजन, तिमीलाई सत्य महिमा विस्तार गर्छु अब। त्यसै हो पछिसम्म कीर्ति रहने जानेर लेऊ सब। नीतिपूर्वक राज्य पालन त्यहाँ गर्थे हरिश्चन्द्रजी। छोराछोरी कुनै नभइकन थिए अत्यन्त दिगदारती। जाई आश्रममा वशिष्ठ मुनिका सँगमा सोध्याए पनि, हे सर्वज्ञ गुरु, कसो गरी हुनान् छोरा मलाई भनी। यस्तो बिन्ती सुनिसकेर मुनिले भन्दा भए, हे नृप, होला पुत्र तिमी उनै वरुणको आराधना खुब गर। पाइयो उपदेश निश्चय गरी गङ्गाजीका तीरमा गई पद्मासन बाँधी नेत्र चिमली राजा बसे ध्यानमा। राजाको ध्यानदेखि खुसी भई आई अगाडिमा। साह्रै कोमल बोलीले वरुणले आज्ञा गरे यो ता, हे राजन, तिमीदेखि खुसी म भएँ, इच्छा भएको वर मागिलेऊ म दिन्छु अहिले, के माग्नु इच्छा छ र? आज्ञा यति सुनिसकी वरुणको राजा हरिश्चन्द्रले हात जोडी शिरले नुई खुसी भई बिन्ती गरे नम्रले, छोरा छैन मलाई, हे वरुणजी, छोरो दिनुहोस् भनी। राजाको बिनती सुनि वरुणले भन्दा भए फेर पनि, छोरो त तिमीलाई छैन नृपते, साँचो बताएँ, तर छोराको मुखसम्म हेर्नु छ भने एउटा प्रतिज्ञा गर। त्यही बालक यज्ञको बलि गरी दिन्छौ भने पुत्रता होला दिन्छु कबुल यो गरी तिमी हुँदैन होइन त्रता। आज्ञा यति सुनि सकी वरुणको राजा परे शोकमा। चिन्ता व्याकुल भई कसो गरौँ भनी धैर्य लिए चित्तमा। राजाले मनमा विचार गर्दा यसै कसरी तरौँ, छोराको मुख मात्र हेदेखि ऋणता छुट्नेछ मेरो बरु। केही बेर यही कुरो मनमा सम्झी विचारी लिए, माग्छु पुत्र भनेर निश्चय गरी गर्छु म भन्दा भए। बाचा सत्य गराई ती वरुणजी हुँदा भए अन्तर। राजा खुसी हुँदै तरे अब भनी फर्केर आए घर। रानी 100 थिए सब कहे यस्तो भयो लौ भनी। तीमध्येबाट रानीले नृपतिको झट गर्भ बोकिन् अनि। राजा खुसी भई क्रमैसित सबै कर्मादि गर्दा भए। जो इच्छा मनमा थियो महिषको त्यो खानलाई दिए। हर्षैले दशमास पूर्ण अब जब भो छोरो भयो सुन्दर। बारिश उत्सव भो अनि सहरमा भो मङ्गलै मङ्गल। लावा चन्दन फुलको अबिरको वर्षा बराबर भयो। सारा ब्राह्मणहरू वेद पढ्थे गाना बजाना थियो। राजा पुत्र भयो भनेर मनमा अत्यन्त खुसी भए। गाई दान असङ्ख्य द्रव्य द्विजमा खुसीहरू दुखीहरूमा दिए। थियो उत्सव यो त्यहाँ वरुणजी सामान्य जस्ता बनी आए ब्राह्मण रूपले नृप कहाँ के भन्छ यसले भनी। राजन पुत्र भयो भनी खबर यो सुनेर आए अबै। माथि सत्य कबोल यज्ञ गर लौ छोडी अरू काम सबै। आज्ञा सुनि वरुणको अति हडबडाई बिन्ती गरे नृपतिले अधिकै डराई। हे नाथ गर्दछु म यज्ञ तथापि नानी साना रानी सुत्केरी छन् म पछि छु म पनि छु अपवित्र जानी। पर्खिदिनु अवधि एक दिकन एक मास।
गर्छु अवश्य अनि यज्ञ रहोस् साफ। यस्तो पुकार नृपको पहिले सुनेर भन्दा भए वरुणजी मनमा गुनेर, जान्छु म लौ नरपते अब एक मास, दिन्छु मियाद नगरे पछि सत्यनाश। यति भनी वरुणजी जब फर्किआए, राजा खुसी भई नुहार गर्न लाए। होरा मिलाई शुभ लग्न समेत थापे। त्यो राजपुत्रकन रोहित नाम राखे। हर्षै थियो नृपतिको सुतलाई पाई। त्यो मास पूर्ण भइगयो खबरै नपाई। आए फेरि वरुणजी द्विजरूपधारी। पूजा गरे नृपतिले मनमा विचारी। बिन्ती गरे वरुणजी अब दाँत आओस्, यो पुत्र यज्ञ पशु लायक होइजाओस्। दाँतै नउम्रिदिनु छैन बलि भनेर भन्ने छ शास्त्रहरू यी कुरा सुनेर। बिन्ती गरे अरू अलि दिन पर्खनुहोस्, गर्नेछु यज्ञ शिशुको पनि दाँत उम्रोस्। इच्छा भए वरुणजी पनि फर्किआए। इच्छा भनी वरुणजी अनि फर्किआए। यस्तै प्रकारसित 5 पटक अड्याए। आखिर त्यही सुतको व्रतबन्ध आयो। सुनेर त्यो सकल राजकुमार डरायो। भागी गयो वनमा नृप हडबडाए। खोजेर ल्याऊ भनी दूतहरू पठाए। यो बीचमा वरुणजी पनि फेरि आए। साह्रै डराई नृपले सब हाल सुनाए। अत्यन्त क्रोधित भए जलराज तहाँ। दिए सराप नृपमा उही बीचमा। राजन जलोदर भइकन दुःख पाए। यति भनी वरुण फर्कियो तुरुन्त आए। लाग्यो दारुण श्राप तत्क्षणमा ग्रस्तै रोगले। बौलाए नृप त्यसमाथि मनमा झन् पुत्रका शोकले। छोराले कुरा सुनेर वनमा जान्छु घरैमा भनी। आई इन्द्र अगाडि भइकन अनि रोके नजाऊ भनी। आत्मा हो सब प्राणधारी जतिको छोरो भनेको अति। हे बाबु अहिले गयौ यति भने हुनेछ तिम्रो खति। मर्छौ निश्चय यज्ञमा पशुसरी तस्मात् नजाऊ तिमी। भन्दा चित्त बुझ्यो बसे वनमा एक वर्ष बित्यो अनि। रोगैग्रस्त भई पिता अति दुखी छन् रे भनेको सुनि। लागे जान र इन्द्र गइकन फेरि रोके नजाऊ भनी। राजा आकुल भई वशिष्ठ गुरुमा सोधे गरौँ के भनी। एउटा केही उपाय सोची मनमा भन्दा भए ती पनि। छोरो ब्राह्मणको किनेर महाराज त्यो यज्ञ गर्नु पर्यो। छोरै हो हुन्छ किनेपछि पनि भने शास्त्रोक्तकै बात हो। अर्ती यति सुनि वशिष्ठ मुनि ती मुनिको गर्छु म त्यसै भनी। त्यस्तै ब्राह्मण पुत्र खोजन भनी चाँडै पठाए पनि। दुखी ब्राह्मण कोही एक घरमा थिए दरिद्री अति। थिए बालक तीन पुत्र उनका आफू दुई दम्पति। सल्लाह गरी ज्येष्ठ बाबुतिर गो कान्छो आमातिर। बेचिनेतिर माइलो हुन गयो बेचिदिए आखिर। ल्याए ब्राह्मण पुत्रलाई घरमा मन्त्रीहरूले जब। राजाले सब गर्छु यज्ञ म भनी ठिकठाक गराए सब। बाँधे ब्राह्मणको कुमार विधिले त्यो यज्ञ खम्बामा। लागे नै थरथर काम्न बालक भने अत्यन्त डरले ताँ। थाले ब्राह्मण पुत्र रुन भएले थियो त्यहाँ जो मुनि। लागे रुन सबै दया हुन गई हा कष्ट के भो भनी। बेला त्यो वध गर्नलाई जब भो त्यहाँ सबैले पनि। आँटै गर्न सकेन के गरी गरून् चण्डाल जस्तो बनी।
राजा आकुलमा परे, अब कसो गर्नु पर्यो लौ भनी। दिएनन् यसमा जवाफ नृपमा त्यहाँ कसैले पनि। हात जोडेर अघि सरेर झटपट बाबु सुन सेफको लाग्यो भन्न म गर्दछु नरपते धन्दा नहोस् यसको। फेरि उति मलाई द्रव्य दिनुहोस् यो पुत्र गर्छु वध। यस्तो बोली सुनेर त्यो अधमको भन्न लागे सब, हे चण्डाल अधर्मी निष्ठुर पशु खुब आफ्नै आत्मज बेचिस लोभी भएर फेरि नपुगी त्यो तै मार्न लागिस् अझ। हा कष्ट बिजोग हेर के दुःख यस्तो भनी। कोलाहल गरे त्यहाँ सकलले साह्रै दयालु बनी। विश्वामित्र अघि सरिकन त्यहाँ भन्दा भए, हे नृप, यो दुष्कर्म अयोग्य छोड बिचरो रोयो हरे बालक। राजालाई यति भनेर मुनिले त्यस्ता नजिकै गए। यही मन्त्र जपेस भनी वरुणको एक मन्त्र शिक्षा दिए। त्यही मन्त्र जप्यो त्यहाँ वरुणको आए अगाडि अनि राजालाई भने खुसी छु वध यो पर्दैन गर्नु पनि, छोडिदेऊ हुनेछ पूर्ण मख यो त्यो रोग जाला अब। आज्ञा यति सुनिसकी वरुणको खुसी भए ती सब। छोडे बालकलाई यज्ञ सकियो राजा हरिश्चन्द्रले। खुसी भइकन प्रार्थना वरुणको गर्दा भए नम्रले। लागे बालक भन्न हेरी सबमा बाँचे म मर्ने थिएँ। हे सर्वज्ञ समाज हो भन तिमी कसको म छोरो भएँ। साह्रै मिठो छ। यस्तो प्रश्न सुनि सभासदहरू भन्छन् मुखामुख गरी, बेचे ब्राह्मणले त पुत्र नृपकै भन्थे त्यहाँ एक थरी। भन्थे फेरि कति भयो वरुणको छोरो नियाले गरी। यस्तै बिचमा वशिष्ठ गुरुले भन्नुभयो यो अनि, हे सर्वज्ञ ऋषि सुरादिहरू हो वेदादिको सम्पत्ति, सम्झी भन्दछु यही निश्चय गरी सुनेर लेऊ यति। बेच्ने बाबु हुँदैन पुत्र किनने राजा हरिश्चन्द्रजी, मार्न खातिरले किने यति भने हुन्छन् कहाँ बाबुती। विश्वामित्र पिता भए किनभने ज्यानै बचाइदियो। यसै कारण धर्मशास्त्र विधिले बाबु तिनैको भए। यति बात सुनि वशिष्ठ मुनिको हो यसै हो भनी सोही पूर्ण गरी सभासदहरू सम्पूर्ण बोले। अनि विश्वामित्र कुमारलाई सँगली फर्केर जाँदा भए। निम्तालु ऋषि जो अरू जति थिए सम्पूर्ण फेर फर्की गए। राजा रोग छुट्यो खुसी अति भई आनन्द मानिरहे। छोरा रोहितले सुने खबर यो खुसी बहुतै भए। आए ती घरमा र हर्ष मनले राजा हरिश्चन्द्रले छोराको शिर सुँघी आशिष दिए तहाँ ठुलो न प्रेमले।